नेताहरू, नेपाल आमाको मन रुन्छ बाबु, सुकाम गर नेताहरू, तिम्रो नामले भर्खरै शिखर छुन्छ बाबु। तिमी कानुनका पाठ जान्दैनौ भने म हजारौँ हजारौँ कानुनका शब्दहरू सिकाउन तयार छु। तिमी नढाँटिकन दिल खोलेर आइज, म हजारौँ हजारौँ कानुनका पाठ सिकाएर तिमीलाई भन, एकमा एक कति जोडे हुन्छ नेताहरू, कुकाम नगर कहिले, नेपाल आमाको मन रुन्छ बाबु, सुकाम गर अहिले, तिम्रो नामले शिखर छुन्छ बाबु, न्याय पाउँछ यो जनताले न्याय। जो नाम यो लोकतन्त्र हो, लोकतन्त्रमा हामीले अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिलाउनको लागि हामी चितवनवासीका विभिन्न क्षेत्रमा रहेका, विभिन्न राजनीतिक क्षेत्रमा रहेका सम्पूर्ण यहाँ आउनुभएको छ। त्यसैले यो विरोधमा हामी उठ्नुपर्छ, गर्नुपर्छ। पहिला त सबैभन्दा पहिला त्यो होटल सञ्चालन गर्ने मालिक र त्यहाँ बस्ने कर्मचारीलाई हजार भोल्टेजको करेन्ट लगाएर हिरासतमा राखी उनीहरूलाई सोधपुछ गर्नु पर्छ पर्दैन? किन सोधपुछ गर्नुभन्दा अगाडि रबि लामिछानेले किन ल्यायो? त्यो पहिला सोधपुछ गर्नुपर्छ कि पर्दैन? 2 घन्टामै उनीहरूलाई सुरक्षित दिएर किन भारत पठायो, किन लुकाएर राख्यो भन्नुहोस्। जनता जान्न चाहन्छ, आज यो समुदाय जान्न चाहन्छ। त्यो भिडियोमा एडिट किन गर्यो, किन त्यो पारदर्शी गरेन भिडियोमा, किन त्यो सिरानी आयो, किन त्यो आँखाको आई कन्ट्याक्टमा त्यो मान्छेको स्पर्श देखियो? त्यो फोटोको अगाडिपट्टि कसको हात हो त्यो? अनि त्यो किन भन्ने शब्द कसले बोल्यो ल भन्नुहोस्। त्यो यो झुन्ड्याएको अनि निलजाम कसले बनायो? त्यो बोल्दाखेरि त्यो खुट्टा झस्याङ झस्याङ किन गरायो? त्यो करेन्ट लगाएको होइन? भन्नुहोस्। आज स्पष्ट छ, जो भिडियोले स्पष्ट देखाउँछ। आज यो म यो आक्रोशित हामी भएका छौँ, हामी न्याय निसाफको लागि बोलिरहेका छौँ। त्यसैले सम्पूर्ण यो मातृभूमि शान्ति गौतम बुद्धको देश हो, मातृभूमिको देश हो। त्यसैले हामी न्याय निसाफको लागि कहिले पनि झुक्दैनौँ। एसपी मल्लले यो न्याय निसाफ भर्खरै गरेर देखाउनु पर्यो, होइन भने हामी फेरि पनि यस्तै हामी गोली थाप्नको लागि सधैँ तयार छौँ। न्याय निसाफ गर्नुपर्छ। म यही भन्न चाहन्छु सम्पूर्ण भोलि पनि यसरी नै हाम्रो आन्दोलन जारी रहन्छ। यो शान्ति भूमिको देश हो, शान्ति ढङ्गले हामी अघि बढौँ, सबले एकलाई हातैमालो गर्न सिकौँ। यो गर्मी छ, यो गर्मीको सिजनमा कोही बेहोस हुन्छन् भने उहाँलाई सुरक्षित तरिकाले हस्पिटल लाने काम गरौँ। हुन्छ, जय मातृभूमि, जय मातृभूमि, जय हो।
रविको साथ हाम्रो हात, रविको साथ हाम्रो हात, रविको साथ रविको साथ। गोर्खादेखि आइरहेको छु, रविको न्याय देऊ। गोर्खादेखि आइरहेको छु, रविलाई न्याय देऊ। रवि हाम्रो दाइ हो। अन्यायमा पर्ने अत्याचारीलाई, भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याइदियो, ल्याइदियो। गोर्खाबाट आएको छु। पोखराबाट, रोल्पा, रोल्पा। होइन, गोर्खाबाट आएको।
बोलौँ, बोलौँ, बोलौँ।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। अन्यायमा परेको मान्छेलाई
न्याय दे, न्याय दे,
अन्यायमा परेको मान्छेलाई न्याय दे, अन्यायमा परेको मान्छेलाई न्याय दे। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। गोर्खाबाट त्यसै आएको छैन, न्यायको लागि आएको छु म।
आछु, आछु।
रवि दाई, रवि दाई, रवि दाई,
भ्रष्टाचारी, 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 भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद।
नेता मुर्दाबाद, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। दुईजनाले धारणा राख्नु न,
अब किनभने रवि दाई, रवि दाईलाई किनभने भन्दा किन मलाई पनि माया छ, देशको माया छैन, अन्याय अत्याचार जसले गर्छ नि त्यहाँ चाहिँ भ्रष्ट नेताहरूको यसरी नै भण्डाफोर हुन्छ।
सुर होइन।
अब म के भन्न चाहन्छु भने रवि दाईले गर्नुसम्म गर्नु भएको छ, सबै नेपाली जनताको लागि गर्नु भएको छ।
मिडियाहरू यता पनि आउनुहोस् है, बुलन्द आवाजहरू सुन्नुहोस्।
चिरिकको एउटा चेलीको
एउटा एकजनाले बोलेर मात्रै हुँदैन, सबैको आवाज।
उद्धार उहाँले गर्नुभएको छ। तर पनि हो भने भन्न यो कुरा कसैले पनि छुनेन, कसैले छुनेन। राजनीति र त्यसै भ्रष्टहरू छ, यहाँ छ, भइरहेछ, अहिले पनि भइरहेछ। त्यही कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने निर्दोष छ, निर्दोषलाई छानबिन हुनुपर्छ। निर्दोष छ रवि दाई, निर्दोषलाई छानबिन हुनुपर्छ।
दोषीलाई कारबाही, निर्दोषीलाई चाहिँ रिहा गर्नुपर्छ।
दोषीलाई कारवाही गर्नैपर्छ। हेर्नुहोस्, म यही भन्छु।
अब सुन्नुहोस्,
यता यता ल, यता ल, ल के छ धारणा भन्नु त तपाईँको?
एकपल्ट म सबैलाई अनुरोध गर्छु है, अलि माथि बस्न दिनुहोस् मलाई एकपल्ट,
ल पुरा प्रश्न पारिदिनु,
अलिकति माथि बस्न दिनु है मलाई
प्रश्न पारिदिनु।
एकपल्ट। म सबै यहाँ पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमन भन्न चाहन्छु।
तल राखिदिनु है,
सर्वप्रथम आज हामी यहाँ किन भेला भइरहेका छौँ भने सर्वविदितै छ, सबैलाई जानकारी छ।
लोगो तल राखिदिनु।
रवि भनेको देशको एउटा खम्बा हो, यो पनि सबैलाई सर्वविदितै छ। रवि एउटा सञ्चारकर्मी हो, रवि एउटा जनताको सेवक हो। रविलाई जस्तो देशको माया भ्रष्ट नेताहरू कसैलाई छैन। अब सुन्नुहोस्, मेरो व्यक्तिगत कुरा, मेरो आफ्नो ब्याकग्राउन्ड थोरै भन्न चाहन्छु।
यति गरिदिनु
म पनि सरकारी सेवामा एउटा सानो अधिकृत तहबाट यस्तै कारणले मैले भ्रष्टाचारको एउटा मापदण्ड हुन्छ त्यसलाई सहन नसकेर राजीनामा दिई 14 वर्ष विदेशमा यसरी पसिना तर तर बगाएर म नेपाल आफ्नो स्वदेशमा केही गर्छु कि भनेर फर्केर आएको व्यक्ति हुँ। अब सुन्नुहोस्, देशमा अब कसैले केही गर्छ कि भन्ने एउटा रवि थियो, त्यो रविलाई पनि यिनीहरूले एउटा कपोल कल्पित भिडियो, जुन भिडियो तपाईँहरू सबैले एकपल्ट नहेर्नु भएको भए सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यो भिडियो हेर्न म आग्रह गर्दछु। त्यो भिडियोमा के के भएको छ, त्यो भिडियोमा के के भएको छ त्यो तपाईँहरूले हेर्न म विनम्र आग्रह गर्दछु। अर्को कुरो, एउटा सर्वसाधारण व्यक्ति त्यो होटलमा झुन्डिएर मृत्यु भएको भए त्यो होटेलवालालाई ल्याएर यहाँ इन्भेस्टिगेसन हुनुपर्थ्यो। त्यो इन्भेस्टिगेसन किन भएन? यो जनताको बुलन्द आवाज हो। एउटा रवि जस्तो देशमा, विदेशमा भनौँ न, विदेशमा बिचरा अल्झिएर एउटा इराक, कुवेत, कुनै पनि साउदी, कतार, दुबईमा अल्झिएर बसेका हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्ने काममा भ्रष्टाचारीहरूको खैरो खन्ने काममा व्यस्त भएको एउटा देशको खम्बा व्यक्तिलाई ल्याएर आज कस्टडीमा ल्याएर थुन्छ भने यो देश भ्रष्टहरूले चलाऊ। यसमा देशमा केही गर्छु भन्ने व्यक्तिले, देशमा केही गर्छु भन्ने व्यक्तिहरू सबैलाई ल्याएर थुन यहाँ। अनि हाली मुहाली गर, देश डुबाउ, देश बेच लगेर, कसलाई लगेर बेच्ने हो बेच। तर यदि यो निष्पक्ष छानबिन भएर यदि रवि त्यहाँबाट रिहाई भएन भने छातीमा गोली किन नपरोस्, मर्न किन नपरोस्, हामी मर्न किन नपरोस्, तर रविलाई हामीले रिहाई गरेर छोड्छौँ। कहाँ जान पर्ने हो, के गर्न पर्ने हो, हामी गरेर छोड्छौँ। धन्यवाद।
मिडिया भाइहरू बस्नुहोस् है, एकछिन म पानी लिएर आउँछु, पानी लिएर आउँछु, पानी लिएर आउँछु है, पानी
24 गोटी जाने कुरा गरेर सबैले 24 गोटी जाउँ, 24 गोटी।
पानी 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 लिएर आउँछु है म, पानी लिएर यहाँ भएको जतिले लिएर आउँछु म पानी।
24 गोटी जाने भने सबैजना 24 गोटी जाउँ।
हामी पानीका, हामी वीर गोर्खाली नेपाली हो, पानी खाएर पनि हामी यो आन्दोलनमा अगाडि।
आज रविलाई फसाएको छ, भोलि कुलमान सिंह घिसिङलाई फसाउनेछ।
एउटा भिडियोको आधारमा, एउटा भिडियोको आधारमा मैले पनि दुई तिनजना नेताहरूले मलाई टर्चर दियो, फलानो फलानोले मलाई मार्दैछ, ल म मरेँ भने क्या तिनीहरूलाई जेल हाल्न सक्छ?
विचार गर्नु सबै मिलेर।
बस्नुहोस्, पानी खाएर यो आन्दोलनलाई हामीले जुन उद्देश्य लिएका थियौँ त्यो पूर्ति गर्नै पर्छ।
रवि दाई, रवि दाई, 24 कोटी जाऊ, 24 कोटी।
दर्शकवृन्द, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। यहाँको हरेक अपडेट हामी दिनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
गाली गुलौज नगरिकन सभ्य तरिकाले।
शान्तिपूर्ण किसिमको।